अभियान सुरुवात गरेका थियौँ, तर त्यो सफल हुन नपाउँदै हामीलाई प्रहरीले हातमा हात समातेर गाडीमा राखेर परिसरमा लिएर गयो। त्यसरी हाम्रो यात्रा सुरु भएको थियो। अब म के भन्न चाहन्छु भने हामीले अब कम बोल्नुपर्छ। जनतालाई फ्रस्ट्रेसन भइसक्यो, हामी महान हुन सकेका छैनौँ। के आह्वान गर्न चाहन्छु भने सुदन गुरुङ, मिराज ढुङ्गाना दाई, प्रवेश दाहाल दाई, रक्षा बम दिदी लगायतका अभियन्ता जो जो हुनुहुन्छ, कम बोलौँ काम धेरै गरौँ। राष्ट्रपति कार्यालयमा 4-5 वटा समूह बनाएर मात्रै हुँदैन, प्रत्येक अस्पतालमा गएर एक एक घाइतेको, प्रत्येक घरमा गएर एक एक शहीद परिवारको मागहरू कपीमा टिपोट गरेर बल्ल राष्ट्रपति कार्यालयमा लगेर, प्रधानमन्त्री कार्यालयमा लगेर त्यो मागहरू सम्बोधन गराउनुपर्छ। यतिकै हुँदैन। फ्रस्ट्रेसन भइसक्यो, जनताहरू दिगदारिताको शिकारमा पुगिसकेका छन्। तपाईहरुले नबुझे कसले बुझ्छ? यति बेला जेन्जर भनेको सबैभन्दा बढी विश्वास जितेको पात्र हो, तर अहिले हामीले त्यस्तो भन्न मिल्दैन, किनभने कामै छैन त जनताले किन सम्मान गर्छ? त्यस्तो हुनु हुँदैन। अनि एउटा बहिनीले भन्नुभएछ, नेकपा एमालेको बहिनीले, म भ्रष्टाचार गर्न चाहन्छु भनेर उहाँले भन्नुभयो। उहाँलाई म भन्न चाहन्छु, पहिला नेकपा एमालेको अर्थ बुझ्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी एमाले, एकीकृत माओवाद र लेनिनवाद, हैन? त्यो सिद्धान्त थियो तपाईहरुको पार्टीको। अहिले भ्रष्टाचार गर्नुपर्छ भनेर हिँड्दै हुनुहुन्छ। हुन त कुकुरको नयाँ पुस्ता के हुन्छ? कुकुरै हुन्छ। बाख्राबाट के जन्मिन्छ? बाख्रा नै जन्मिन्छ। त्यसै गरेर भ्रष्टाचारीहरूबाट के जन्मिन्छ? भ्रष्टाचारी नै जन्मिन्छ। त्यो सिद्धान्त लिएर हिँड्नु भएको छ। खुल्लम खुल्ला सार्वजनिक रूपमा भ्रष्टाचार गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। यसरी बन्छ नेपाल। यो थियो माओवादको सिद्धान्त, यो थियो कार्यनीति, विधानको शासन यो थियो। के गर्न खोज्दै हुनुहुन्छ तपाईहरू? कमसेकम देशको विषयमा त सोच्नु हैन? त्यो पार्टीलाई भन्दा पहिला हृदयमा नेपाल देश राखेर सोच्नुहोस्, विचार गर्नुहोस्, नत्र देश बर्बाद हुनुभन्दा अगाडि तपाईहरू नै बर्बाद हुनुहुन्छ। अनि म के भनिरहेको छु भने यो संविधान छोड्यौँ, निलम्बन गरौँ, अन्तरिम संविधान लेखौँ। कस्तो संविधान भयो त यो? एउटा मन्त्री प्रधानमन्त्रीलाई पक्रनको लागि पनि सांसदको अनुमति चाहिने रहेछ।
मलाई पनि यही बेला बोल्छु
कस्तो संविधान रहेछ त यो?
प्रतीक
संविधानमा खुलम खुला रूपमा उत्पादन, कृषि उत्पादनको जिम्मा सरकारले लिने भनेर संविधानमा लेख्दा लेख्दा न्याय दिन सक्दैन त।
ललित उत्तम बेडाको 3 भव्य
अब यस्तो खालको संविधान बनाउनु पर्छ जहाँ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई कानुनको दायरामा ल्याएर घाँटीमा डोरी बेरेर रुखमा झुन्डाइदिनुपर्छ।
नम्बर दिनु हजुरले।
त्यस्तो अवस्था ल्याउनु पर्छ, त्यस्तो व्यवस्था हुनुपर्दछ। प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्दछ, प्रदेश संरचना खारेज हुनुपर्दछ, किनभने यो धेरै महँगो भयो। फागुन 21 मा चुनाव हुँदैन, विचार गर्नुहोस्। किनभने हाम्रो माग शहीद र घाइतेका माग भनेको के थियो भने राज्यमा प्रत्यक्ष कार्यकारीको व्यवस्था गराउने र प्रदेश संरचना हटाउने, यो थियो उहाँहरूको माग। मेरो कुरा विश्वास नभए गएर अस्पतालमा घाइते भएका ती व्यक्तिहरूलाई गएर सोधे हुन्छ, मृतक भएका ती परिवारका आफन्तजनहरूलाई सोधे हुन्छ। राष्ट्रपति भवनमा गएर घेरा हालेर मात्रै हुँदैन, घाइतेका मागहरू सम्बोधन गरिनुपर्छ। विचार गरौँ, नत्र राज्य प्रत्यागमनको तर्फ गइरहेको छ, अग्रगामी बन्न सक्दैन। आवाज एउटै हुनुपर्छ, शब्द एउटै हुनुपर्छ, देशमा न्याय ल्याउनुपर्छ। यो राजनीतिलाई यही जेनजी पुस्ताले के गर्यो भने कुर्सीको सौन्दर्य प्रतियोगिता बनायो। हेर्नुहोस् जेनजीज्यूहरू, यस्तो गर्नु हुँदैन। जनताले विश्वास गरेर पठाएको त्यो आन्दोलनमा जेनजेडले मात्रै गरेको होइन, जेनवाई थिए, एक्सवाइजेड सबै मिलेर गरेको। त्यो भएको हुनाले गर्दा सबैको आवाज सुनौँ, प्रत्येक घर घरमा गएर शहीदहरूको माग के थियो त्यो स्मरण गरौँ, घाइतेहरूको योजना के छ त्यस विषयमा हामीले ध्यान आकर्षण गर्नुपर्छ। अब मैले एउटा कुरो भन्न चाहेँ, राज्यमा राजतन्त्र ल्याउने कि गणतन्त्र नै राख्ने भनेर ठुलो प्रश्न उठेको छ।
यस विषयमा म के भन्न चाहन्छु भने प्रत्यक्ष कार्यकारीको चुनाव चाहिँ हुनुपर्छ। त्यही भएका कति घाइतेहरूले राजतन्त्र ल्याउनुपर्छ भनिराख्नु भएको छ, कति घाइतेहरूले गणतन्त्रात्मक मुलुक नै हुनुपर्छ भनेर भनिराख्नु भएको छ। अब यस विषयमा के गर्नुपर्छ भने जनमत सङ्ग्रह गर्नुपर्छ। त्यस भएपछि यदि जनताले जित्यो भने राजतन्त्रतर्फ जित्यो भने राजतन्त्र नै ल्याउला, यदि गणतन्त्रले जित्यो भने गणतन्त्र नै राखौँला नि त। यो विषय हामी अभियन्ताहरूले भन्ने होइन, नेपाली जनताले भन्नुपर्छ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।